म बाटो क्लियर गराउँछु।
बिचमा बाटो छोडिदिनुहोस्।
हामी नै थोरै पछाडि गइदिउँ न।
ज्यूलाई बिरुवा गाउँपालिकाको पहिचान युवा खेलकुद विकासको अभियान भन्ने नाराका साथ चौथो अध्यक्ष कप पुरुष तथा महिला भलिबल प्रतियोगिता तथा ज्याग्दी खोला भुवन घाट मोटरेबल पुल उद्घाटन समारोहका प्रमुख अतिथि राष्ट्रियता र स्वाधीनताका धनी विकास प्रेमी सम्पूर्ण स्याङ्जालीहरूको मुटुको धुडधुकी कृषि तथा पशुपक्षी विकास मन्त्री माननीय पद्मा कुमारी अर्यालज्यू, विशिष्ट अतिथि माननीय सङ्घीय सांसद नारायण मरासिनीज्यू, विशिष्ट अतिथि प्रदेश सभाका माननीय दीपक चर्ती मगरज्यू, सम्पूर्ण प्रदेशका माननीय ज्यूहरू आउँदै हुनुहुन्छ। छिमेकी गाउँपालिकाका मेयर तथा गाउँपालिकाका अध्यक्षज्यूहरू, यस कार्यक्रमका विशिष्ट अतिथि प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रहरी उपरीक्षकज्यू,
हार्दिक अनुरोध गर्दछु र यो कार्यक्रमको औपचारिक रूपमा उद्घाटन भइराखेको छ। ताली बजाउन कुनै कन्जुसाइ नगर्नुहोला।
बुढी आमै यस्तै छ, दाँत त हिँडेछ त, त्यही भएर खसीको मासु नखाऊ भनेको बुढी गएन दाँत एउटा। उहाँ नक्सामा चुच्चो गाडी सकिया छ, हामीलाई टेन्सन छैन। स्याङ्जाको चेली निडर चेली हेर्नुहोस्, एकलट फेरि ताली पिटिदिनुहोस् त, कस्तो मजाले चुच्चो गाडिदिनु भयो भने नि। अनि मैले टक्क ल्याएर नक्सा गाडेको त्यो चुच्चो चुच्चो कोरिसकेपछि भोलिपल्ट बिहान उठेर बाहिर निस्किँदा त मेरो सानै छुट्टै थियो। आफ्नै फुपू हो, चुनावको बेलामा फुपू बिहे भएको छैन भनेको थिएँ, अहिले पनि भएको छैन फुपू। यो वर्ष चाहिँ फिक्सै खोजिदिने कुरा छ फुपूको। र आमामामा यो वर्ल्ड कपै हो कि क्या हो? मलाई अरू केही पर्थेन, यति एउटा दिएदेखि घर लर सजाउँथे भने ठुलो रहेछ। विकास कार्य बढी नै रहेछ, बढी नै रहेछ, बढी नै रहेछ। आमामामा विकासको कार्य बढिरहेछ भनेको डिएसपी साहबले ट्वाल्लै हेर्नुभयो। सलाम उहाँ डिएसपी साहब, म पनि डिएसपी हो, फेरि धेरै स्वास्नी पीडित। मेरो डिएसपीको फुल फर्म चाहिँ यो हो। कि आमा भनेको त सासु आमा परिछिन् भने।
यसपछि खेलकुद सामग्रीहरू हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। कार्यक्रमको औपचारिक सुरुवातको लागि, खेलकुद कार्यक्रमको औपचारिक सुरुवातको लागि यस कार्यक्रमका मुख्य रेफ्री अनिल राणाज्यूलाई यहाँ मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस ताली बजाएर स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। पुलको उद्घाटन, चौथो अध्यक्ष कप वार्ड स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिताको पनि उद्घाटन समारोहका अध्यक्ष यो गाउँपालिकाका अध्यक्ष चुनप्रसाद शर्माज्यू, आजका विशिष्ट अतिथि नेपाल कम्युनिस्ट पार्टी नेकपा गण्डकी प्रदेशका सदस्य एवं यहाँहरूको जनप्रतिनिधि, यहाँहरूकै छोरा चेला, यो क्षेत्रबाट निर्वाचित प्रदेश सभाको सदस्य दीपक चर्ती मगरज्यू, नेपाल कम्युनिस्ट पार्टी नेकपाको जिल्ला अध्यक्षज्यू, नेपाली कङ्ग्रेसको जिल्लाका प्रतिनिधि, स्याङ्जा जिल्लाको प्रमुख जिल्ला अधिकारी, स्याङ्जा जिल्लाको सुरक्षा प्रमुख एसपी साहेब लगायत मञ्चमा विभिन्न हैसियतमा आसन ग्रहण गर्नुभएका अत्यन्त विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ।
जसको मैले अत्यन्त आदरका साथ, सम्मानका साथ नामै सम्बोधन गर्नुपर्ने छ, तर त्यो सम्बोधन गर्न सकिनँ। म सबै अतिथिगण र यो समारोहमा उपस्थित हुनुभएका बिरुवा गाउँपालिकाका 8वटा वाडाबाट प्रतिनिधित्व गर्दै आउनुभएका सबै खेलाडी भाइ बहिनीहरू र खेलप्रेमी सबै उपस्थित अत्यन्त आदरणीय दाजुभाइ दिदी बहिनीहरू, सुरक्षाकर्मीहरू, पत्रकारज्यूहरू, सबैमा सरकारको तर्फबाट, मेरो आफ्नो तर्फबाट हार्दिक नमस्कार र अभिवादन भन्न चाहन्छु। नमस्कार। आज यो महत्त्वपूर्ण भेटघाटको रूपमा मैले यहाँ आफूलाई उभ्याएको छु। पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, अलि लामो जमर्को पश्चात यहाँले मलाई हेक्का छ 3-4वटा कार्यक्रममा आमन्त्रण गर्नुभयो। म आफैले पनि यो क्षेत्रमा राजनीतिक कामको सिलसिलामा मैले 11 वर्षको उमेरदेखि राजनीतिको सुरुवात गरेँ। मेरो घर छोडेर, आफन्त छोडेर पार्टीको झोला बोकेर यो ज्याग्दी खोलामा आइरहँदा मलाई आश्रय दिने, मलाई माया गर्ने र अत्यन्त प्यारपूर्वक मेरो सुरक्षा गर्ने यहाँ मेरा अभिभावकहरू थुप्रै मैले देखिरहेको छु। यहाँहरूको बिचमा मलाई एकपटक यो हैसियतमा आउन मन थियो। मैले कस कसको घरमा भात खाएँ, कस कसको घरमा आश्रय लिएँ, कति माया ममता पाएँ, मैले अहिले पनि झलझली सम्झिरहेको छु। राति सुत्दा पनि तपाईँहरूको याद आउँछ, बिहान उठ्दा पनि तपाईँहरूको याद आउँछ। त्यस्तो खालको माया तपाईँहरूले मलाई बिर्सिनै नसक्ने गरी लगाउनु भएको छ। त्यसैले तपाईँहरूको बिचमा आउन मन थियो, हजुरहरूको आशीर्वाद लिन मन थियो र आज ढिलो गरिकन 3 वर्षको बिचमा आएको छु। म आज धेरै खुसी छु। मञ्चमा बसिरहँदा पनि पालै पालो यहाँहरूको अनुहार हेरिरहेको छु र असेट हेरिरहेको छु। म आउँदै गर्दा तपाईँले भव्य स्वागत गर्नुभयो, आत्मीय स्वागत गर्नुभयो। तपाईँहरूलाई मैले हार्दिक धन्यवाद र आभार प्रकट गर्छु। तपाईँहरूको यो माया जहिले पनि शिरमा राख्नेछु, जहिले पनि यो प्रेम छातीमा टाँस्नेछु र लगातार जस्तासुकै कठिन परिस्थितिमा पनि अगाडि बढ्छु। तपाईँहरूले मलाई दिएको प्रेरणा यही हो, मैले त्यही राख्न चाहन्छु। यहाँहरूको निर्वाचित प्रदेश सभाको सांसद हुनुहुन्छ। म छिटो फेरि मन्त्री परिषदको बैठक छ, त्यहाँ जानुपर्नेछ। चाहेर पनि हजुरहरूसँग धेरै समय बस्न सकिनँ। यहीँ हाम्रो प्रमुख जिल्ला अधिकारी त आज मात्रै आउनु भएको छ, हामी सबैको तर्फबाट उहाँलाई स्वागत गरौँ त पनि भन्न चाहन्छु। स्याङ्जामा स्वागत, उहाँको कार्यकाल सफल होस्, उहाँको प्रशासनिक क्षमता कुशलता राम्रै गरेर अनुभूति गर्न पाइयोस्, शुभकामना छ हामी सबैको तर्फबाट। उहाँ आज भर्खर आउनु भएको छ। स्याङ्जाका धेरै कार्यक्रममा यास्वी साहेब मसँग हुनुहुन्छ, हाम्रो सशस्त्रको प्रमुख पनि मसँग हुनुहुन्छ। आजै तपाईँहरूले धेरै समय पाउनुभयो। 5वटा 6वटा कार्यक्रम एक दिनमा सक्ने गर्थे, आजै एउटा मात्रै कार्यक्रम। यो त मैले तपाईँहरूलाई धेरै समय दिएको, महत्त्व नै दिएको भन्ने म ठान्दछु। अब बैठकमा जान पर्ने भएको हुनाले प्रदेश सभाको सदस्यसँग मेरो सल्लाह भयो। यत्रो उत्साह छ, यत्रो जनता आउनु भएको छ, हजुर पछि अलि धेरै आफ्ना मन फुकाएर कुरा गरिदिनुहोस्, आफूले गरेका कामहरू, जनताका अपेक्षाहरू, त्यसलाई तपाईँले समय दिएर सम्बोधन गर्नुहोस्। म पहिले बोलेर हिँड्छु शुभकामना दिएर भनेर हुन्छ भन्नुभयो। हाम्रो सल्लाहमा म पहिले उभिया छु, मान्य बोल्नै हुनुहुन्छ, मन्त्री बोलेपछि सकियो भन्ने नठानिदिनु होला, उहाँका कुरा सुनिदिनु होला। मेरा तर्फबाट मैले यो आग्रह गर्न चाहन्छु। वास्तवमा हामीले लामो समयसम्म सङ्घर्ष गऱ्यौँ। यो मुलुकमा हिजो जुन खालको राज्य व्यवस्था थियो, त्यो राज्य व्यवस्थाले जनतालाई उठ्न दिएन। त्यो राज्य सत्ता यो ठाउँको विकास विरोधी भयो, जनताको हक अधिकार खोस्ने भयो। त्यसैले यो मुलुकका जनताको प्रगतिको निम्ति, उन्नतिको निम्ति, हकितको निम्ति र समग्र मुलुकको विकासको निम्ति राज्य सत्ता परिवर्तन गरौँ। हामी तपाईहरुको घरमा आयौँ, तपाईहरुले साथ दिनुभयो, झन्डा बोक्नुभयो, नारा लाउनुभयो, ठुलो कुर्बानी गर्नुभयो र हामीले त्यो सत्ता परिवर्तन गर्यौँ। मुलुकमा बहुदलीय व्यवस्था स्थापना भयो, त्यसले भएन, फेरि सामन्ती अवशेषको रूपमा राजतन्त्र रह्यो, संवैधानिक राजतन्त्र। कुनै न कुनै बेला फेरि हात लम्काउने आँखा चम्काउने स्थिति बन्यो। त्यसैले यो हात लम्काउने आँखा चम्काउने परिपाटीको पनि अन्त्य गर्नुपर्छ भन्यो। सबै राजनीतिक दलहरूले यो आह्वान गर्यौँ। फेरि हामी सबै राजनीतिक दलमा आस्था राख्ने मान्छेहरू एकताबद्ध भएर संवैधानिक राजतन्त्र पनि हामीले अन्त्य गर्यौँ र गणतन्त्र स्थापना गर्यौँ। पहिले हामी राजनीतिमा लाग्दै गर्दा बन्दुकको नालबाट मात्रै सत्ता कब्जा हुन्छ, बन्दुकको नालबाट मात्रै सत्ता परिवर्तन गर्न सकिन्छ भन्ने मान्यताका साथ मलाई जसले राजनीतिमा लाग्नको निम्ति प्रेरित गर्नुभयो, मेरा अग्रजहरूलाई मैले भन्थेँ मेरो यो हातले बन्दुक बोक्न सक्छ र मैले त्यसरी सुरु गरेको थिएँ। हामी काम गर्दै जाँदा बन्दुक नबोकिकन शान्तिपूर्ण प्रक्रियाबाट पनि सत्ता परिवर्तन गर्न सकिन्छ भन्ने ठाउँमा पुग्यौँ।
नम्बर वडा नम्बर 4लाई वडा नम्बर 4 14, वडा नम्बर 6 10। नम्बर वडा नम्बर 6लाई वडा नम्बर 6 11, वडा नम्बर 4 14। नम्बर वडा नम्बर 6लाई वडा नम्बर 6 12, वडा नम्बर 4 14। नम्बर वडा नम्बर 4लाई वडा नम्बर 4 15, वडा नम्बर 6 12। नम्बर वडा नम्बर 4लाई वडा नम्बर 4 16, वडा नम्बर 6 12। नम्बर वडा नम्बर 4लाई वडा नम्बर 4 13, वडा नम्बर 4 16। नम्बर वडा नम्बर 6लाई वडा नम्बर 6 16, वडा नम्बर 4 वडा नम्बर 6 14, वडा नम्बर 4 16। नम्बर वडा नम्बर 6लाई वडा नम्बर 6 15, वडा नम्बर 4 16। नम्बर वडा नम्बर 4 17, नम्बर वडा नम्बर 6 17, वडा नम्बर 4 18। नम्बर वडा नम्बर 4लाई वडा नम्बर 4 19, वडा नम्बर 6 17। नम्बर वडा नम्बर 4लाई वडा नम्बर 4 20, वडा नम्बर 6 18। नम्बर वडा नम्बर 6लाई वडा नम्बर 6 19, वडा नम्बर 4 20। नम्बर वडा नम्बर 6लाई वडा नम्बर 6 20, वडा नम्बर 4 20। नम्बर 21।
नम्बर वडा नम्बर 6लाई वडा नम्बर 6 21, वडा नम्बर 4 21 बराबर। नम्बर वडा नम्बर 4लाई वडा नम्बर 4 22, वडा नम्बर 6 21। नम्बर वडा नम्बर 6लाई वडा नम्बर 6 22, वडा नम्बर 4 22, नम्बर बराबर। नम्बर वडा नम्बर 6लाई वडा नम्बर 6 23, वडा नम्बर 4 22। नम्बर वडा नम्बर 4लाई वडा नम्बर 4 23, वडा नम्बर 6 23, नम्बर बराबर। नम्बर वडा नम्बर 6लाई 24, वडा नम्बर 4 23। निकै प्रतिस्पर्धा पूर्ण खेल भइरहेको छ, एकदम रोमाञ्चक खेल भइरहेको छ। बिरुवा गाउँपालिकाको पहिचान युवा खेलकुद विकासको अभियान भन्ने मूल नाराका साथ चौथो अध्यक्ष कप भलिबल प्रतियोगिता सञ्चालन भइरहेको छ। नम्बर फेरि पनि बराबर हुँदै गइरहेको छ। वडा नम्बर 6 र वडा नम्बर 4 को नम्बर 24 बराबर भइरहेको छ। दर्शक महानुभावहरू अलिकति साइडमा रहिदिनुहोला, खेल प्रतिस्पर्धात्मक ढङ्गबाट अगाडि बढिरहेको छ। नम्बर वडा नम्बर 6लाई वडा नम्बर 6 25, वडा नम्बर 4 24। नम्बर वडा नम्बर 6लाई 26 र वडा नम्बर 4लाई 24। वडा नम्बर 6ले आजको उद्घाटन खेल जित्न सफल भएको छ। खेल हो, जित हार आफ्नो आफ्नो ठाउँमा हुन्छ। जितेका साथीहरूलाई धेरै नमात्तिन र हारेका साथीहरूलाई धेरै नआत्तिन पनि म आयोजकको तर्फबाट आग्रह गर्न चाहन्छु। हाम्रो बिचमा अब हामीले सांस्कृतिक कार्यक्रमलाई जोड्न गइरहेका छौँ।
पछाडि हल्ला सुनिन मैले हात काट्ने।
पूर्व पश्चिम उत्तर दक्षिण पूर्व पश्चिम उत्तर दक्षिण कहीँ गए नि बिर्सनै सकिन। आउँछ माया नलाउने होइन, लाउँछ माया नलाउने होइन नि तिमीले वास्तै गर्दिनौ क्यारे, मैले मात्रै सम्झेर होइन, तिमीले वास्तै गर्दिनौ क्यारे, मैले मात्रै सम्झेर मैले मात्रै।
सबैले स्टेजमा
यताबाट मैले हेर्ने त्यताबाट तिमीले, यताबाट मैले हेर्ने त्यताबाट तिमीले, हेर्दा हेर्दै माया बस्यो, हेर्दा हेर्दै माया बस्यो, अनौठो किसिमले। झुम्का तेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओ र आइदेऊ पिरिमलाई, ओ र आइदेऊ पिरिमलाई, ओ किन बस्यो अलग, ओ र आइदेऊ पिरिमलाई, ओ र आइदेऊ पिरिमलाई, ओ किन बस्यो अलग, सुवा